नमस्कार दर्शकबिन, नेताहरू लखेटिए यसो भन्दा चाहिँ भिडलाई फेरि उत्तेजित पार्ने प्रयत्न हुन्छ। लखेटिएको त होइन, तर शीर्ष तहका नेताहरू विरुद्ध होहल्ला भयो, नाराबाजी भयो र बालेन बालेन भन्ने किसिमको आवाज पनि सुनियो र प्रष्ट देखिन्थ्यो भीम रावलले पनि केही हदसम्म भिडलाई उचालिराखेका थिए। यो दृश्यले कतिपयलाई चिन्तित तुल्याएको छ। यो गौरा पर्वको प्रसङ्ग हो। सुदूरपश्चिमको महान चाड गौरा पर्व टुडिखेलमा मनाइएको थियो। त्यहाँ प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीहरूको उपस्थिति थियो र यताबाट भिडले अस्वीकार गरेको सम्म भन्न मिल्छ, अस्वीकार नै हो। अनि यसले कतिपयलाई चिन्तित तुल्याएको छ, कतिपयलाई खुसी पनि तुल्याएको होला। सरिता प्रसाई हुनुहुन्छ नेपाली काङ्ग्रेसकी नेता। दलहरू चुकेको कारणले यो भएको हो, वास्तवमा नेताहरू चुकेको कारणले यो भएको। नमस्कार, स्वागत गरेँ।
नमस्ते।
अलि तपाईँहरूलाई चाहिँ चिन्तित तुल्याउँछ कि आत्मालोचित हुन मन अलि बढी लाग्छ?
होइन, हामीलाई जो त्यो घटनाले चिन्ता पनि लागेको छ होइन, अलिअलि हामीबाट केही गल्ती पनि भएको छ कि भन्ने महसुस पनि भयो होइन, महसुस पनि भएको छ।
केही होइन, धेरै धेरै।
किनभने एउटा गौरा पर्व जस्तो ठाउँमा प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, मन्त्रीहरू, पूर्व डिपुटी प्राइम मिनिस्टरहरू सबै थिए त्यहाँ, सबै पार्टीका लिडरहरू पनि थिए। त्यो ठाउँमा गएर जनताले सबै नेता एकै ठाउँ छन्, अब यही बेला हो हामीले भन्ने कुरा। अहिले राष्ट्रिय हाम्रो चाहिँ राज्य व्यवस्था समितिमा भ्रष्टाचारको विधेयक आएको पनि छ। यसमा चाहिँ युवाहरूको धेरै नै चासो छ। हामीलाई बिहान दिउँसो राति यति धेरै फोन आउँछ कि 5 वर्षको हदम्याद तपाईँहरूले नगर्नुहोला भनेर। उनीहरूले नेताहरूलाई अब भेट्न टाइम मागेर गएर भेट्या भए पनि हुन्थ्यो होइन।
हो,
नेताहरूलाई टाइम मागेर गएर यो हामी मान्ने छैनौँ, यदि तपाईँहरूले यो पास गर्नु भने हामी छोड्दैनौँ भने भए हुन्थ्यो। तर एउटा पर्वमा गएर अब यी नेताहरूलाई यसरी कहिले पनि भेटिँदैन भनेर युवाहरूले जुन आक्रोश पोखे उहाँहरूको हिसाबले त्यो राइटै होला।
विरोध
तर हेर्दाखेरि चाहिँ अलिकति चाहिँ अब यो अप्ठ्यारो शोभनीय होइन कि एउटा कार्यक्रममा त्यसरी गर्दा भन्ने पनि देखिन्छ।
शोभनीय देखिएन, शोभनीय देखिएन होइन। तर फेरि विद्रोहहरू शोभनीय हुँदैनन्, भिडको विवेक हुँदैन। भिडमा त विवेकले काम गर्ने होइन, एकजनाले उत्तेजना फैलायो, अर्को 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 त्यो हुने हो। दुई तीन किसिमका हामी चाहिँ फिल्डमा हिँड्दाखेरि तपाईँहरूले कस्तो महसुस गर्नुभएको छ? जनप्रतिनिधि हो तपाईँहरू, को ठिक को गलत, कानुनले काम गर्न पाउनुपर्छ पर्दैन, त्यो आफ्नो ठाउँमा छ। जस्तो बालेनलाई काम गर्न दिइएन भन्ने छ एउटा, हिजो पनि हामीले बालेन बालेनको नारा सुनेको हो। कुलमानलाई जबरजस्ती षड्यन्त्र गरेर फसाइँदैछ भन्ने छ, जबरजस्त छ। यो सडकमा हामी जाँदा हिँड्दा हामीले भेट्छौँ, कम्तीमा म काठमाडौँ आसपास डुल्दा म त्यो देख्छु। बाढी पहिरोको चाहिँ समाचार बनाउँदाखेरि कुलमानलाई किन दुःख दिएको, बालेनलाई किन दुःख दिएको भन्ने कुराहरू सुन्नमा आउँछ। फेरि सत्यता के हो त्यो परको कुरो भयो। अनि तपाईँले भने जस्तो भ्रष्टाचार विरोधी विधेयक जसरी ल्याउन खोजिएको छ, 5 वर्षपछि छुट दिने, त्यो त एउटा पाटो भयो। त्यसको त अलि बढी हल्ला खल्ला पनि भयो, तपाईँहरूले गर्नुभयो, हामीले गऱ्यौँ, सबैले गऱ्यौँ, दबाब पनि पुगेको छ, त्यो पास हुँदैन, अब हामी पनि ढुक्क छौँ। तर अर्को नीतिगत भ्रष्टाचारको कुरो छ, के हो नीतिगत निर्णय, के हो भ्रष्टाचार, त्यो स्पष्ट परिभाषा, यी तमाम कुराहरू छन्। फेरि देश हामीसँगै प्रगति उन्नति विकास थालेका, लोकतन्त्रको पथमा हिँडेकाहरू कहाँ पुगिसके, हामीले ती देशमा मान्छे बेच्नुपर्ने अवस्था छ। यी सबैको आक्रोश एकैचोटि एकत्रित भएको त होला नि, होइन?
हो, तपाईँले जुन बालेनजीको कुरा गर्नुभयो होइन, बालेनजी एउटा यङ मान्छे, एउटा इन्जिनियर हो, उहाँ टेक्निकल मान्छे पनि हो र उहाँले एउटा काम गरिराख्नु भएको छ, स्मुथली जानुभएको छ, उहाँलाई स्मुथली काम गर्न दिनु पनि पर्छ।
हो,
तर उहाँले पनि नियम कानुन चाहिँ मानेर जानुपर्छ। नियम कानुनभित्र बसेर स्मुथली काम गर्न उहाँलाई फ्री ह्यान्ड छोडेर दिनुपर्छ भन्ने मेरो धारणा।
जनताको बुझाइ काम गर्न दिएन भन्ने
काम गर्न दिनुपर्छ उहाँलाई होइन। दोस्रो कुरा कुलमानजीको कुरा आयो होइन, यत्रो 22 अरब रुपियाँको कुरा चाहिँ बपौताको कुराहरू आउँदा अस्ति हामीले लेखा समितिमा हेऱ्यौँ र करोड होइन, झन्डै झन्डै 2200 अरब जति भयो।
हो। हो, 21 अर्ब 88 करोड, 22 लगभग भनौँ।
तर त्यो पैसा त उहाँलाई हटाएर चाहिँ अख्तियारमा मुद्दा हाल्ने अनि निलम्बन गरेर त आउँदैन नि त। त्यो पैसा त उहाँलाई राखेर प्राइम मिनिस्टरले भन्नुभएको छ क्यार, 3 महिनाभित्र टाइम दिउँ र त्यो पैसा उठाएन भने त्यसपछि कारबाही गरौँ।
हो, 3 महिना।
3 महिना उसलाई टाइम दिउँ न, पैसा उठाउनु पऱ्यो नि त। जनताको चाहिँ 2 महिनाको पैसा नतिर्दा बिजुली काटिने, 22 अरब रुपियाँ चाहिँ नउठाएर पाइन्छ त, उठाउन कुलमानलाई दिनुपर्छ। 3 महिना टाइम दिउँ, यदि उहाँले उठाएन भने त्यसपछि कारबाही के के कारबाही गर्न मिल्छ गरौँ। र अर्को कुरा तपाईँले भन्नुभयो जस्तो नीतिगत भ्रष्टाचारको कुरा हो, हाम्रै समितिमा छ, हामी दफावार छलफलमा जाँदैछौँ।
तपाईँहरूकै समितिमा छ यो।
नीतिगत भ्रष्टाचार पनि यो देशमा भएको छ होइन? अब केलाई नीतिगत भन्ने, केलाई नगर्ने। अब क्याबिनेटले डिसिजन गरेन भने पनि चल्दैन। तर कुन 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 कुरा, कुन कुन निर्णय चाहिँ होइन, कुन कुन निर्णय क्याबिनेटले गर्ने, कुन कुन निर्णय चाहिँ त्यो मन्त्रालयबाट हुने, सचिव, सहसचिव, उपसचिवबाट, महानिर्देशकबाट हुने निर्णय, यो क्लियर कट त्यहाँ लेखिएको छ।
तर ठुला निर्णय गर्नु पर्यो नि, गाउँपालिकाको निर्णय क्याबिनेटबाट गराउने त होइन होला।
तर ती सबै कुरालाई बाइपास गरेर अहिले कर्मचारीले पनि केही काम नगरेर सबै कुरा क्याबिनेटबाट गरिएको छ।
डर पनि भयो नि त, कुन नियतले आएको थाहा नहुने,
डर पनि भयो, आएको थाहा हुँदैन, अनि अब ठुला मान्छेलाई कारवाही नहुने, हामीलाई मात्रै कारवाही हुन्छ भने डरले कर्मचारीहरूले काम गरेका छैनन्।
हात त काँप्छ सिग्नेचर गर्दा।
अनि त्यो भएर सबै कुरा क्याबिनेटबाट भएको छ। र ठुल्ठुलै निर्णयहरू जस्तो ठेक्का पट्ठा जग्गाहरूका सारा कुराहरू चाहिँ नीतिगत भ्रष्टाचारबाटै भएको छ। यो एकदम कसै लुकाएर लुक्दै लुक्दैन नि त। त्यस कारणले यो कुरा चाहिँ स्पष्ट रूपमा आउनुपर्छ भन्ने अरूको धारणा पनि छ। हामीले त्यो राखेका पनि छौँ समितिमा, त्यो हुँदै पनि जान्छ। र जनतालाई पनि अब के महसुस भयो भने अब हामी यो राज्य चलाउने भने त जनताकै लागि हो नि त, हामीले होइन, हाम्रो लागि मात्रै त होइन नि त, प्रधानमन्त्री मन्त्री सांसदहरूलाई मात्रै हो र होइन नि त।
अवश्य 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 अवश्य, होइन,
देश चलाउने भने त जनताको लागि हो,
जनताका लागि चलाउँछौँ भनेर तपाईँहरू माननीय मन्त्री प्रधानमन्त्री हुनुभयो हो के
बनेको हो। र कानुन पनि सबैको लागि बनाउने हो नि त।
हो,
र विधेयकहरू आउँदा त जनताले त त्यो हेर्छ नि त। अब पर नि त जनताले
स्वीकार गर्नु पर्यो नि होइन? मेरा लागि बनेको ऐन मैले स्वीकार नगरी कसरी हुन्छ?
अनि मेरो लागि बन्दैछ ऐन, मुलुकको लागि बन्दैछ ऐन भने त अबको युवाहरूले त पढ्छन् नि त, पढ्छन्, हेर्छन्। यो कुरा भएन भने त हामी माझै राख्ने त उहाँहरूले, किनभने उहाँहरूको जनप्रतिनिधि हामी हो, उहाँहरूको जनप्रतिनिधि मन्त्रीहरू हो, प्रधानमन्त्री हो गार्जियन। त्यो भएकोले त्यो कुरा राख्दा हामीले आपत्ति मान्नुहुन्न। जुन कुरा अहिले युवाहरूले यसरी चाहिँ आफूले कुराहरू त्यो विधेयकहरू पढेर यो गर्नुहुन्न भने जुन सुझाव राखेको छ नि, म एकदम खुसी छु। किनभने सबै विधेयकहरू हामीले कति पढ्न नभ्याए पनि तपाईँहरू पढेर हामीलाई सुझाव दिनुहोस्, राइट रङ के के हो भनेर। जनताको पनि त त्यहाँ हुनु पर्यो नि त अधिकार,
यो जनतामा पठाइदिए हुन्छ कि, यो लुकाउनै पर्दैन लोकतन्त्रमा।
होइन? त्यो कुरा त उहाँहरूले पनि राख्नुहुन्छ, हामी पनि राख्छौँ। सबैको लागि बनाएको कानुन सबैलाई स्वीकार्य हुने कानुन हुनुपर्छ।
हो,
त्यस कारणले उहाँहरू राखेको कुरामा हामीले चाहिँ उहाँहरूलाई गाली गर्नुपर्ने, उहाँहरूसँग रिसाउनु पर्ने कुरै छैन।
अब
तपाईँलाई म भन्छु, यसमा हामीलाई त रातभरि दिनभरि फोन आउँछ, हेर्नुहोस्, 2 बजे 3 बजे राति पनि। तर म त भरिसके उठाउँछु सबै, होइन?
के हो यो?
उठाएर उहाँहरूलाई भन्छु, उहाँहरू खुसी पनि हुनुहुन्छ र म उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। किनभने तपाईँहरूले यत्रो इन्ट्रेस्ट लिएर देशको निम्ति कानुनको बारेमा तपाईँहरू बोल्दै हुनुहुन्छ, अझ लाग्नुहोस्। किनभने त यङ केटाहरू छन्, यङ भाइहरू छन्, यङ युवाहरू छन्, बहिनीहरू छन्, बहिनीहरूले पनि गरेका छन्, सबै लागेका छन्।
बहिनीहरू पनि छन् क्या।
भनेपछि त्यो त हामीलाई खुसी कुरा होइन र? मलाई त खुसी लागेको छ।
अब जस्तो यही अवस्था हुने हो भने, यस्तै परिस्थिति हुने हो भने नेताहरू सार्वजनिक कार्यक्रममा जान सक्ने अवस्था रहन्छ,
होइन, नेताहरू सार्वजनिक स्थलमा जानु पनि पर्छ, ती विरोध गर्ने युवाहरूसँग टेबलमा बसेर कुरा पनि गर्नुपर्छ। उहाँहरूलाई प्रष्ट रूपमा यो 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 हो भने उहाँहरूलाई बुझाएर त्यही जुलुसले जिन्दाबाद लाएर नारा लिएर जान पनि सक्छ नि त। त्यो गर्ने जिम्मेदारी त हाम्रो हो नि त।
तर काम गर्नु पर्यो, गफ दिएर भएन।
काम पनि गर्नु पर्यो, होइन, उनीहरूलाई सम्झाउन पनि सक्नु पर्यो।
अहिलेसम्म त गफै दिइयो नि त होइन?
होइन, गफ मात्रै दिएको छैन, काम पनि गरेका छन् नि।
न काम त गरेको छ, काम एकातिर छ, गफ अर्कोतिर छ, अनि मान्छेले पत्याएनन् कि, त्यही भएर रियाक्सन हो क्या यो
होइन होइन, मान्छेले गफ गरे भनेर नपत्याएको चाहिँ होइन, गलत गर्न आँट्यो है, यो नगर, विधेयकहरूमा गलत आउँदैछ, सचेत तुल्याएको।
भनेर सचेत तुल्याएको हो।
किनभने त्यसरी एकै ठाउँ सबै त्यो नेतालाई भेट्न सक्ने उनीहरूको ठाउँ थिएन, होइन? एकै ठाउँ एकैचोटि भेटे, यही बेला हो भनेर गरे
एकैचोटि ड्याङ्गै दियो, यही अवस्था हो भने खैरियत छैन पनि भने होला।
भने अब यो यस्तो खालको विधेयक नल्याउनुहोस् है, हामी यति छौँ, भोलि तपाईँहरूलाई पनि भोट हालेर हामीले पठाएको भए पनि तपाईँहरूको पनि विरोध गर्न सक्छौँ। त्यस कारणले बी केयरफुल भने।